कसले?
बोलेरो अरे नि त।
को हो फेरि बोलेरो त?
काम गरेपछि बोलेरो जस्तो गर्ने।
फोर व्हिलवाला जस्तो ठाउँमा पनि जाने सुतेपछि
जस्तो सुतेपछि कुम्मो।
हिजो त दुईजना त मरेछ भने।
ल मरिसक्यो।
मरिसक्यो, ऊ नाचेको यस्तो गरेर ताली मारेर नाचिरहेको थियो, त्यस्तो पनि हुन्छ।
ल अहिले चाहिँ म छोरी चाहिँ नि भर्खर युकेबाट आएको, छोरी ज्वाइँ घरमा आइपुगेको रहेछ। Hello guys, very good morning and lasso फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। दिन सुरु भइसकेको छ, गाउँले जिन्दगी डेली भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै हामी चाहिँ यसरी दिनहरू बिताइरहेका छौँ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। केटाहरू निस्किसक्यो, अर्को एउटा माथि होला, सुमनले तान्दैछ। सो बालेन here. अब हाम्रो बालेन सरले बिहानैबाट के गर्दै हुनुहुन्छ भन्ने पनि हामी देखाउँदैछौँ होइन। बालेन सर, उताको पनि तानिदिनु भएको हो र? उताको त अनि अहिले निकाल्नुपर्छ भन्नुभयो होइन सर?
निकाल्नु त पर्ने नै थियो कि हजुर, र पनि अलिकति उँधो
अँ होइन, केही हुँदैन, त्यो मुनिको मल झन् पाक्छ नि, के भयो त नि, माथिको गएर काँचो मलले थियो त। सो एकदमै बालेन सर चाहिँ लागिराख्नु भएको छ होइन सर? तर यो के भएको, यो भित्रको यो डढेको
डढेको पाक्नु आँटेको म
पाक्नु आँटेको होइन नि भाइ, पोहोरै आगो लागेको हो नि त यो।
हो,
अनि यहाँ आगो सल्केर मैले कस्तो गरेर मारेको भने त मलाई मात्रै थाहा। त्यो त
त्यो होइन बाफेर त्यस्तो भएको।
यो
बाफेको
हो के
हो।
त्यो त काँचो हो नि त, यता पो त डढेको त, यतापट्टि
कता हो डढेको? सीतालाई मैले एक बिहानभरि खन्न, सीता र म भएर खनेर पानी हालेँ।
त्यहाँबाट जाँदै गयो नि।
यहाँ एकचोटि चाहिँ पुरै यहाँनिर त्यो मलमा आगो सल्केछ, मलमा सल्केको आगो चाहिँ फेरि हतपति ननिप्दो रहेछ, एकदम गाह्रो भएको थियो। अनि म त त्यही होला भन्दा नै होइन रहेछ।
घुरेनभरि सागसब्जी छ।
ल गाइस, तपाईँहरूकोतिर चाहिँ यस्तो हुन्छ कि हुँदैन? हाम्रो चाहिँ यहाँ मल सोर्दाखेरि चाहिँ यस्तो खालको किराहरू चाहिँ गुडुडुडुडु स्याउ स्याउती भेटिन्छ होइन। तपाईँहरूतिर चाहिँ हुन्छ कि हुँदैन? है हेर्दै जिरिङ्ग हुने खालको।
चिन्नुभयो भने प्लिज कमेन्ट।
चिन्नु भएको यसलाई के भन्छ होइन, यो किराको नाम के हो? कृपया तपाईँहरूलाई जानकारी भए हामीलाई बताइदिनु होला, धन्यवाद होइन त।
हो,
अनि यता हाम्रो बालेन भाइ अघिदेखि पुरै लागिराख्नु भएको छ बिचरा। बालेन भाइ is one of the best guys हो क्या, गुड बोय हो। गुड बोय भन्यो भने त यसले मेरो किक खाइहाल्छ नि। यो गुड बोय भन्यो भने यसले मेरो भेटिहाल्छ नि, नत्र त खैरा त छैन। त्यही भएर यो गुड बोय भएको हो कि होइन भन्? हो, जबरजस्ती हो कि भन्दा। सो यो चाहिँ मैले भने नि, यो चाहिँ मेरो यो यिनीहरू चाहिँ यो सबै यो हामी चाहिँ यो चाहिँ हो क्या मेरो खास फ्यामिली मेम्बर चाहिँ। हेर्नु, यिनीहरू जे गरे पनि, यिनीहरू जता गए पनि यिनीहरू जहिले मेरो मानस पटलमा मेरो दिमागमा नै हुने भनेको को हो भन्दा यिनीहरू हो। यिनीहरू छैन भने केही पनि हुँदैन भनेर भन्यो भने फेरि फुर्किन्छ कि, अहिले भन्नु चाहिँ हुँदैन, तर हुनु चाहिँ त्यही हो, तर यिनीहरूलाई चाहिँ भन्नु हुँदैन। सुनिस् सुन्नुहोस्, केही सुनिस्, केही सुन्नुहोस् होइन? धन्न नसुन्नु पनि यस्तो कुराहरू केटाकेटीले।
केटाकेटीले
आयो, यो अब हामी चाहिँ यो भैँसीको थलो बनाउनुलाई आँट्दैछौँ। अब यसलाई चाहिँ व्यवस्थित पाराले बनाउनु पऱ्यो भनेर यत्रो ल्याएको, बर्खाको लागि भनेर ल्याएको पराल अनि दालको कुसौरोहरू यहाँ सरहरूले अस्ति नै खुवाइसक्नु भएको छ।
बर्खामा चाहिँ काट्न जान्छ नि
बर्खामा चाहिँ घाँस काट्नु जान्छ होला हौ, म सोचिरहेको छु प्लास्टिक ओढेर।
प्लास्टिक
यो थलो चाहिँ किन यतिको सफा हुन्छ भने कारण त यस्तो रहेछ त होइन सर? आमा, ए अघि म अब भैँसीको थलो अब सफा गर्नु पऱ्यो भनेको चाहिँ यही भनेको हो, यस्तो हो है। अब त्यसले यो त सफा गरिन्जेलसम्म पनि फरुवा ल्याउँदैन भाइ, तैँले सक्छस् यो गरेर। मलाई थाहा भइसक्यो। सुमनको भैँसी पनि यहाँनिर छक्क पर्छ होला क्या आएर चाहिँ यस्तो हेरेर होइन, गोठ यस्तो सफा भएको देखेर होइन, अनि भन्छ होला अबै अबै हाम्रो सुमन दादा आज कस्तो सफा गरेछ नि ठ्याक्क भन्छ होला। ओइ भैँसी सुन, यो तेरो गोठ, तेरो यो बस्ने घरहरू तेरो सुमन दादाले होइन, बुझिस् होला नि। ओइ भैँसी सुनिस्, यो बनाएको भनेको चाहिँ यी सफा गर्ने चाहिँ
सुमन।
बालेन दाई हो, बुझिस् नि? हो बुझ है भैँसी, बुझ, तैँले बुझ्नुपर्छ नि भैँसीहरू तिमीहरू दुइटैले। के अरे
भैँसी भएर भैँसी नहो मानव जस्तो हो अरे।
बुझिस् होला नि, बालेन के भन्छ, भैँसी भएर भैँसी जस्तो नहो मानव जस्तो हो अरे। को हो भाइ बाइकमा लडिगयो नि अब
बुढाले बोलाइरहेको छ भन्दाखेरि त्यति म गएर थाहा पाएको त्यति
आएन। सो अहिले चाहिँ यहाँ भाइहरू पुरै अब अदुवा थोरै रोप्ने प्लानमा हामी यहाँ बसिरहेछौँ, भाँच्दै हुनुहुन्छ। तर उनीहरूलाई दुःख लाग्दो कुरा चाहिँ के भइरहेछ भन्यो गाइज, खाजा खानु भएको छैन, त्यही भएर अनुहार चिउँसो
रिस मात्रै उठ्ने
उठ्ने त होइन, तर पनि त्यस्तै टाइपको बेहोरा देखाइरहेको छ।
आँखा
यही हो गदा।
बोलेरो सरले बोलेरो अरे नि त काम गरेपछि बोलेरो जस्तो गर्ने
कसले को हो फेरि बोलेर फोर व्हिलवाला जस्तो ठाउँमा पनि जाने, सुतेपछि
जस्तो सुतेपछि कुम्मक
साला हेपोपोटामस। क्या थाहा छ हेपोपोटामस भनेको? जलगैँडा। सुतेपछि सुतेको सुतेकै उठ्छस् त म्यासला, कराउँदा पनि उठ्दैन पो त।
त्यस्तो
ओइ उठ्न भाइ उठ, ढिलो भइसक्यो भन ल भन्न छोड्दैन, ओखानबाट उठ्दैन।
ल
यो त्यस्तो छ गाइज यो मान्छे चाहिँ फेरि बोलेरो नयाँ हो, बोलेरो बालेन होइन बोलेरो रहेछ नाम तेरो नयाँ आजबाट।
त्यस्तो खतरा।
होइन यो 20 किलो छ त यो
20 किलो छ नि,
20 किलो छ,
को नि है केटा, म त देख्नुभयो नि आज बिहानैबाट भान्जाहरू लागिराख्नु भएको छ। चिया थोरै छ, त्यही भएर आज हिजो अलिकति 20 किलो जति रोप्नु भएको छ अदुवा भान्जा र बोलेरो सरले। अब हामी आज पनि यो ट्याक्क 20 किलो छ, तर यो 20 किलो छ भन्दा चाहिँ मलाई विश्वासै लागेको छैन।
20 किलो छ नि
20 किलो छ हौ,
छ
झन् हिजो झन्
छ
के भनौँ, कुमारले पैसा मागेन
भने।
के, त्यसले के भन्थ्यो सेते बिचरा, त त्यसलाई कहिले दिइहाल्नुपर्छ, अर्काको राख्नु हुँदैन नि। किन अरूतिर हामीले मासु खाएको पैसा तिर्नु छैन नि केटा हो।
छैन, कहीँ छैन।
कोनी कोनी शेर्पा ज्वाइँकोबाट पूर्ण बाँको सब अस्ति दिइसक्यो।
पूर्ण बाँधेको थियो।
कहाँ गएका ती व्यञ्जनहरू
योजनाहरू गयो के अरे ओ कन्याम आज छेवार अरे हो, एसएलसी रोकिएछ नि,
कहाँ किन? एसएलसी होइन +2 12को।
12को रोकिएको छ सम्धि हो।
अँ तपाईँ यहाँ यसो त्यो विषयमा के भन्नुहुन्छ तपाईँ चाहिँ? ल भन्नु,
यसमा केटाकेटीको भविष्य चाहिँ बिगारौँ कि
यो मास्टरले बिगारेको कि सरकारले कि कसले?
मास्टरले पनि हो। अब तलब भएन अरे, तलब उहाँ हिजो त दुईजना त मरेछ भने मरिसकेको ऊ नाचेको यस्तो गरेर ताली मारेर नाचिरहेको थियो, त्यस्तो पनि हुन्छ।
सरकारले। अरे ल मरिसक्यो। ल गाइस, उहाँ चाहिँ हाम्रो शेरबहादुर तामाङ हो, हाम्रो दाजु हो होइन।
आन्दोलन गर्नु जाने मान्छे।
उहाँ चाहिँ हाम्रो यहाँ गाउँको बिबिसी भने पनि हुन्छ, यहाँ समाचारको लागि एकदम प्रख्यात हुनुहुन्छ उहाँ चाहिँ। अब तर यो सर धेरै ढाँट्नुहुन्छ मलाई, त्यो मेरो घरको पछाडिपट्टि झ्यालको माथितिरपट्टि एउटा बिम हालिदिनु दाजु भनेर भनेको, उसैले भत्कायो, अहिलेसम्म हालिदिएको छैन। त्यो कहिले हालिदिने? ल रेकर्ड आज चाहिँ कन्फर्म हो नि?
भोलि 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 हो कन्फर्म, भोलि बिहान आएर म हालिदिइहाल्छु।
ल स्योर होइन?
ल ल सर हुन्छ, स्योर स्योर, म गाडी साडी लिएर आउँछु।
भोलि बिहान ल ल हो भनेको छ। अब हेर, ल ल ल धन्यवाद।
ल सर भयो नि ऊ गरेको मैले र घिसिङ बुद्धले गरेको फरक परेको छ।
के हौ,
हेर्नु ढुङ्गा मिलाई त्यो तपाईँको चियाबारीदेखि यतापट्टि 83 मिटर
कहाँ हौ? सोलिङ? ए अँ
कस्तो हालेको छ हेरौँ त भित्तापट्टि।
मिलाउनु भयो?
अब लु गएर एकपल्ट हेरेर आउँ, सर्च गरेर आउँछ।
ल आज जान्छु, आज जान्छु म। चिया मेरो चियाबारी कहीँ केही बिगारेको त छैन नि?
छैन अहिले त मिर्गा चाहिँ पल्किएछ हौ दाजु।
अँ मिर्गा
मिर्गा दुईवटा एउटा उ गरेर
है त्यो भन्नु हुँदैन अरू, त्यस्तो बिचरा त्यो खेलोस् न त्यो।
होइन चढोस् न।
यो मेरो जङ्गलको शोभा भनेकै त्यही मृग दुम्सी मुजुरहरू होइन, त्यो कहाँ त्यसरी मार्नु हुँदैन त्यो।
हो त्यो पनि
ल त्यो हल्ला नगर्नु है कसैलाई।
ल।
अहिले चाहिँ अब शेरबहादुर दाइसँग हल्का गफ लगाइयो। खासै भन्नुपर्दा चाहिँ अन्तर्राष्ट्रिय गफाडी आउँदा यो गाडी अबदेखि खाली कुद्न थालेछ, ऊ छैन 2-3 दिन हो क्या भाइ। बिचरा अब त्यसको तेल उठ्दैन। मेरो सबैभन्दा भोक लाग्ने भनेको यसको नामै भोक लागेर राख्दा पनि हुन्छ भान्जाको। र हामी चाहिँ अहिले यहाँ हेर्न, म त यस्तो ठाउँमा बस्दिनँ पनि छ्या। सो आज चाहिँ बिहानैबाट एकदमै राम्रो पाराले चाहिँ घाम लागिरहेको छ। यो चाहिँ मेरो घर हो, मैले तपाईँहरूलाई पटक पटक पनि देखाइरहेको थिएँ नि। यो चाहिँ मेरो घर हो, म चाहिँ यहीँ बस्ने गरेको छु। मेरो फ्याक्ट्री त्यहाँ हो, यता छ फ्याक्ट्री चाहिँ। सो फ्याक्ट्री त्यहाँ तल छ, देख्दै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँहरूले पर देख्नुभएको छ, यसलाई डाँडा गाउँ भन्छ होइन। यो चाहिँ हाम्रो डाँडा गाउँ हो। यता तल देखिएको अर्को ठाउँ चाहिँ यो दुईवटा रुखको बिचबाट देखिएको ठाउँलाई चाहिँ नि हाङ्गिम भन्छ, हाङ्किम भन्छ। यो ठ्याक्क यो तल चाहिँ हाङ्किम चाहिँ त्यहाँ हो। र यो यहाँ तलतिर बाटो छ एउटा, यो बाटो चाहिँ तपाईँको खुद्नाबारी भालुखोप जोड्ने बाटो हो। अब यो अलिक परसम्म चाहिँ अहिले पिच हुने क्रममा छ होइन। अनि अब त्यो परको एउटा त्यहाँ गोलाइ छ, त्यहाँनिर ठुलो टर्निङ छ, त्यसलाई चाहिँ ढाडको गोलाइ भन्छ। त्यो ढाडको गोलाइसम्म चाहिँ पिच हुनेवाला छ। अब हेरौँ कहिलेसम्म हुन्छ, हुन चाहिँ हुन्छ होला, तर मेबी अलिक टाइम लाग्छ होला कि जस्तो लागेको छ, किनभने थियो कि के त्यहाँ प्रब्लम भएको छ अरे। अब त्यहाँबाट यता चाहिँ लगभग 500 मिटर जति चाहिँ छैन, त्यहाँबाट चाहिँ 500 मिटरको डिस्टेन्समा चाहिँ हाम्रो फ्याक्ट्री आइपुग्छ यो फ्याक्ट्रीमा। अनि के भन्छ हाम्रो यो जति पनि यो घर, तपाईँले यो घर जति जुन देख्नु भएको छ, यो चाहिँ धेरै पुरानो घर हो। यो घर बनाउने जुन तपाईँको के भन्छ, यो घर बनाउने मिस्त्री चाहिँ हाम्रो के हो नाम त उहाँ काकाको नामै बिर्सेँ मैले यार, ए पहलमान राई हो। उहाँ चाहिँ पञ्चकन्या माथि सूर्योदय नगरपालिका वार्ड नम्बर 10 होइन वार्ड नम्बर 11 पञ्चकन्या भित्री के जर्सिङ होम निवासी हुनुहुन्छ। स्टिल उहाँ चाहिँ हुनुहुन्छ एकदम, अहिले त एज धेरै एज भइसक्नुभयो, धेरै उमेर पाको भइसक्नुभयो भनेर भनेको सुनेको थिएँ। आँखा पनि कम्ती देख्नुहुन्छ अरे अहिले चाहिँ। उहाँले बनाउनु भएको हो। उहाँ चाहिँ हाम्रो बाबाको एकदम बेस्ट फ्रेन्ड। हाम्रो बाबा चाहिँ तपाईँहरूलाई थाहा छ होइन, 2 वर्ष भयो उहाँ चाहिँ स्वर्गवास हुनुभएको। अनि उहाँको एकदम दोस्त हो, उहाँले बनाउनु भएको यो घर चाहिँ। त्यति बेलाको यो डिजाइनहरू हेर्नु न, एकदमै सानो सानो, एकदमै धेरै मेहनत गरेर बनाउनु भएको छ क्या यो घर चाहिँ। तपाईँको त्यति बेला माथि गजुरहरू तत्कालीन समयमा होइन, सिरपेच, खुकुरी, क्रस यस्तो यस्तोहरू विभिन्न डिजाइनहरू छ क्या यसमा चाहिँ। यो चाहिँ त्यस्तो खालको घर हो बनाउनु भएको। अब अहिले चाहिँ यो घर पनि ठुलो भइसक्यो क्या, मिन्स घरमा बस्ने मान्छे छैन, एक्लै म मान्छे हो यो यत्रो घरमा होइन, यत्रो घरमा बस्ने म एक्लै हो भनेपछि इमेजिन गर्नुहोस् ल, यत्रो घरमा म एक्लै बस्छु भनेपछि विचार गर्नु न। यो सरहरू यिनीहरू यो दुई तिनजना सरहरू यिनीहरू जता सुत्नु मन लाग्यो त्यतै सुत्दिन्छ। कोही बेला फ्याक्ट्रीमा सुत्दिन्छ, कोही बेला यिनीहरूले यहाँ तलतिर रुम छ त्यहाँ रुममै सुत्दिन्छ, प्रायः चाहिँ तलै फ्याक्ट्रीकै यतापट्टि रुम छ त्यहाँ रुममा गेस्ट रुममा त्यहीँ सुत्दिन्छ। अनि यहाँ घरमा यिनीहरूलाई सुत्नु भनेपछि यिनीहरूलाई एकदम अल्छी लाग्छ। किन थाहा छ? एउटा कुरा छ, एउटा कुरा चाहिँ के हो भने तल फ्याक्ट्रीमा हो भने चाहिँ नि तपाईँको इन्टरनेट पाउँछ, एक्सेस पाउँछ। इन्टरनेटको एक्सेस यहाँ चाहिँ छैन, घरमा छैन, मैले अफिसमै राखिदिएको छु नि त तलै। अनि त्यो एक्सेस फ्याक्ट्री एरियामा चाहिँ इन्टरनेटको एक्सेस छ। इन्टरनेटको एक्सेस भइसकेपछि सरहरू सबैजना हतार हतार बेलुका भएपछि यस्तो चापिसकेपछि उँधो यो पाराले दिइरहेको हुन्छ, कुदिरहेको हुन्छ। किनभने त्यहाँ गएर चाहिँ नि यसो 12 बजेको पनि गएर यसो सड्के चेक गर्नुहुन्छ, कोही कोहीहरू नाम चाहिँ नभनौँ अहिले होइन, फिल्म हेरिरहेको हुन्छ अथवा कोही टिकटक सिकटक के हेरिरहेको हुन्छ। अनि मेरो भेट्न पनि सक्छ त्यति बेला चाहिँ। कोही कोही बेला चाहिँ बच्छ, कारण चाहिँ के भयो भने त्यहाँ चुकुल लगाइरहेको हुन्छ नि त ढोकामा होइन, चुकुल भएको कारणले यहाँ हाँस्दै हुनुहुन्छ उहाँहरू। सायद यो कसैको जिन्दगीसँग मेल खाएमा केवल संयोग मात्र हुनेछ, उहाँ पनि हुन सक्नुहुन्छ होइन। यो के हो भाइ, डाँडा भाटा जस्तो छ त तेरो हात त, अनि यस्तो बाङ्गिएर अनि उहाँ पनि हुनसक्छ। आम्मामामा, हेर हेर हेर, यो 12 बजीसम्म के भन्छ इन्टरनेटको एक्सेस पाइसकेपछि मोबाइल फोनमै रमाउने अजुबा पात्राहरू यही दुईवटा मध्येमा एउटा हो। अब यसमा तपाईँहरूले चिन्नुहोस्, म केही पनि भन्दिनँ।
बाँकी रहेको अब यो पनि आज सकिन्छ होला रोपेर ठाउँ। अदुवा चाहिँ यसरी रोपिन्छ है गाइस, हेर्नु होला।
एउटा, दुईवटा, तिनवटा, चार।
16 17वटा थियो, अहिले अब केही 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 सिप्नलाई बिचरा एक्लै छ। हिजोसम्म त दुईवटा थियो, हिजो एउटा माथि हाम्रो भान्जाले बुहारीले चाहियो अरे भनेर लगिहाले, बिचरा एक्लै भएको छ। अर्को खाइमारा यसो भनेको खाने सुत्ने, यहीँ बगानबाटै छेउबाट आँगनबाटै छेउबाट स्याल गयो भने नि देख्दैन। यो चाहिँ हामीले अब के अरे काँक्राको बिउ चाहिँ हामी यसरी राखेको छौँ। अब यसलाई चाहिँ सार्छौँ होइन। यहाँ पनि छ अर्को, यहाँ हुँदैछ। यसलाई चाहिँ हामी अब फेरि के भन्छ, यसलाई चाहिँ फेरि अब अलिक ठुलो भएपछि सार्छौँ। भैँसी यता आएर यस्तो छ। नाना कहाँ पुगेर आउनुभएको?
माथि नै
कहाँ हिजै जानुभएको त होइन?
हिजो रात पनि
रातपरिको कहाँ बस्नुभयो त अनि हिजो?
माथि न्याउ पानेकोमा,
ऊ यहाँ माथि नेउपानेकोमा। कहाँ जानुभएको थियो तपाईँ? कटुसी होइन हौ, हिजो चाहिँ कहाँ जानुभएको?
अहिले घरमा न्याउ पानेकोमा
ए यहाँ नेउपानेकोमा गएको?
अनि कटुसी पुगेर आयो।
ए ल ल,
रामा
अँ हौ, सानो सानो दुईवटा पाडा।
कोही हान्दैन।
हान्दैन हान्दैन नाना हान्दैन। यो चियाबारी चाहिँ अहिले पुरा बाँझिएको छ। अब यसलाई चाहिँ एकचोटि यो बाँझीपत्ती सबै निकाल्नुपर्छ, अनि चाहिँ अर्कोचोटि फेरि मुना राम्रो आउँछ सेकेन्ड फ्लसमा। अहिले चाहिँ पुरा बाँझिएको छ। अब भोलिबाट चाहिँ यसलाई यो बाँझीपत्ती सबै यस्तो खालको यो एकदम ठुलो पत्तीहरू छ नि यिनीहरू, यो वाला पत्तीहरू यिनीहरू सबलाई निकाल्नुको लागि चाहिँ भोलि मैले सबलाई अब भनेको छु, आउनुहुन्छ होला। त्यहाँ आउनु भएपछि चाहिँ अनि सब निकालेपछि अनि फेरि मुना चाहिँ एकदम राम्रो आउँछ अर्कोचोटि चाहिँ। अब के गर्ने, यो सबै कुरा के के गर्नुपर्छ गर्छ यो मलाई जिन्दगी पनि यस्तै छ। मामाला घर हो यो, हाम्रो घर चाहिँ तलतिर छ, यो चाहिँ मामाला घर हो। मामाला घर यस्तो बनाइसकेछ अहिले व्यापक तरिकाको। यो अब हाम्रो मामाला घरको भान्सा घरमा को को छ भनेर हेर्न आएको थिएँ। तेरो नाम के अरे?
शर्मिला।
सञ्चिता?
शर्मिला।
शर्मिला। खै आर्या, खै आर्या, आर्या खै हजुर भनेको के भयो नानी गालामा आर्याको? फुर्बा सरको घर हो यो चाहिँ, झाँक्रीको भान्सा घर। यो झाँक्रीको छोरी हो, हो हो ए अँ, झाँक्रीको सालीको छोरी हो भन्नु।
म फुलबाको छोरी।
फुलबाको छोरी हो अरे। ल नानी तिमी कसको छोरी आर्या? ल आर्या यहाँ छ, आउनु आउनु, आखे आउनु, दिदीसँग आउनु ल, आखे हात समात आउनु, दिदी बोल न ल, आखे नआउने?
अरे आउँदैन।
अनि भैँसी हेर्नु नजाने त उ त्यहाँ, भैँसी यहीँ ल्याउँ, यहीँ ल्याउँ, यतै उहाँ घाँस खुवाइदिउँ होइन नि, खुवाइदिउँ नखुवाइदिनु?
खुवाइदिनु। नखुवाइदिनु।
नखुवाइ नि के अरे बढी खोइ
हजुर। खै
भन्न भन्न कहाँ जानुभयो?
थाहा छैन।
फुर्बा खै आपा
फुलबा उयो
कहाँ?
लेउखोला।
लेउखोला? किन त्यसै त किन जानु हौ? लेउखोलामा तेरो के के छ भन् त?
लेउखोला जानुभयो।
के के छ लेउखोलामा आपा? के के छ तेरो आपाको
घाँस काट्ने अनि बाख्रालाई।
लेउखोला हो र? ए बाख्रा पनि पो छ। त्यसो भए त अनि खतरा भइगयो नि। अन्त स्कुल जाँदैनस्?
स्कुल लाग्दैन।
किन? कहिले लाग्छ अरे?
थाहा छैन।
हाम्रो शर्मिलाको स्कुल नलागेर शर्मिला रोइरहेछ स्कुल जानु नपाएर हो।
होइन।
हो यहाँ माथि पिपलको ठुलो बोटमा गुण लागेको रहेछ। अनि यहाँनिर केही आएपछि अहिले कागले वाक्क लगाइरहेछ, कसैलाई काहीँ केही सिरिक्क हल्लिनु दिएको छैन। चिलहरू यस्तो उस्तो आयो भने सबलाई खेदेर यो चाहिँ यो पिपल हो होइन, देख्दै हुनुहुन्छ नि तपाईँहरूले, यो जुन ठुलो पिपल छ नि यो चाहिँ हाम्रो पापुले रोप्नु भएको हो। तर अब यो के भन्छ यो पिपल, अनि यो पिपल चाहिँ अहिले अब त्यो पत्ता झरेको छ नि त यति बेला, ठिक्क टुप्पामा गुण लागेको रहेछ। कागले यताउति कसैलाई काहीँ छिरिक्क छिरिक्क चल्नु दिएको छैन, त्यस्तो गरिरहेको छ। अहिले यहाँ पनि अब यहाँ भैँसीहरू देख्यो पुरा कराइरहेको छ त्यो माथि बसेर। सो अब भैँसी पनि लगभग लगभग आउनु आँटिसक्यो। म चाहिँ अब यहाँबाट झरेँ। अब सुमनको पालो, अर्को पनि लगेर बान बान ठ्याक्कै भयो। त्यो उत्योहरू ल्याइहाल न। ल
अचार खानु उबार्नु पर्यो भनेको त महँगो भन्नु।
धन्न राम्रो भयो, राम्रो भयो, ठिक गरिस्।
हो त्यो झाडु
अदुवा पनि रोपिसक्यो, अब यसलाई त्यो हाल्न बाँकी छ, के भन्छ सोतर। सो अहिले चाहिँ म चाहिँ फ्याक्ट्री जाँदैछु। अब के हुँदैछ हेरौँ फ्याक्ट्रीमा, बहिनीहरू आइसक्यो होला काम गर्नुको लागि। अब उनीहरूले के काम गर्छ हेर्छु। लगभग लगभग कोही के गर्छस् फ्ल्यागी तेरो त्यहाँ बसेर म कति बेरदेखि हेरिरहेको छु यहाँ तेरो। अहिले यो चिया पनि रेडी हो, यो पनि रेडी हो। अब यो ठ्याक्कै पठाउनलाई मात्रै बाँकी छ। यो सबै रेडी भइसकिसकेको चियाहरू हो। लगभग अब चिया सकिसक्यो बनाएर। यो अरू के हो त? यिनीहरू बिओपी होइन र अनि? अनि बिओपी चाहिँ खोइ त कति छ
छ, चार पाँचवटा छ, 8-9 छ।
हो?
अनि उतापट्टिको अनि यिनीहरू सबै यो फ्याँकीबाट कुटेको पनि छ, यो माथि राखेको चाहिँ उता धुलोबाट
ल
उतापट्टिको सबै फ्याँकीबाट कुटेकै।
ए ओके। त्यो अदुवा पनि रोपिसक्यो भाइहरूले होइन। अनि अदुवा रोपिसकेपछि अब के भन्छ यहाँ फ्याक्ट्रीमा पनि त्यो हेरिहालेँ। अब त्यो नर्मली चाहिँ के हुन्छ भने अदुवा रोपिसकेपछि त्यसलाई छोप्नु पर्ने हुन्छ क्या झार, त्यही भएर घाँस के अरे सोत्तरले, त्यसलाई सोत्तर भन्छ। अनि यहाँनिर चाहिँ चिलाउनेको पत्का रहेछ कि। अनि यो अब चिलाउनेको पत्ता चाहिँ हाम्रो भाइहरूले झार्न लागिराख्नु भएको छ। बिस्तारी ल गाइज, फेरि मेन पार्ट उनिएला नि माथि नै बालेन छ हौ त्यहाँ माथि देख्दै हुन्छ नि।
घाममा सुकिरहेको रहेछ भने
यो चाहिँ कस्तो हुन्छ भने अदुवा चाहिँ रोपिसकेपछि त्यो झार खासमा झार नपलाओस्, झारलाई चाहिँ छेक्नको लागि पनि हो क्या। अनि माटो पनि चिसै रहन्छ, त्यसै गरी चाहिँ अदुवा बेलैमा उम्रिन्छ भन्ने हिसाबले चाहिँ त्यो सोत्तर लाउने हो। र यसको लागि चाहिँ नि हामी चिलाउने सोत्तर चाहिँ फेरि एकदम बेस्ट हुन्छ। यसमा चाहिँ कटुसको चाहिँ त्यति राम्रो मानिँदैन, अलिक छिटो मकिँदैन नि त, चिलाउने चाहिँ अलिक छिटो मकिन्छ, त्यही भएर एकदम राम्रो छ, यो चाहिँ राम्रो मानिन्छ भनौँ न। ए त्यो दाउरा हुने गरी राख्न हो त्यसरी। भाँच छ है सिक्कल, सानो सिक्कल छुइगएको त रहेन रहेछ कि, तर अलिअलि हावा आउने बित्तिकै छुने भएको छ। यहाँ पनि यो कटुसहरू यता सबै काट्नुपर्ने।
पान्थारमा जस्तो यस्तो टपको ताप छिनेर
अब त्यहाँ अनि ताप्लेजुङमा पो त अनि छिनिरहेको छ अरे, गाडी चाहिँ जबरजस्ती हालेको रहेछ नि त खास चाहिँ, छिरिहाल्छु भनेर क्या, त्यो दिन पुगेको क्या मान्छेको।
जबरजस्ती नै
त्यो खास चाहिँ त्यस्तो होइन रहेछ नि त, त्यो हिँड्दा हिँड्दै भ्याट्टै लागेको होइन रहेछ नि त, तार थिएछ यस्तो मुनिबाट, अनि त्यो तार भएको ठाउँमा छिराएको थियो क्या गाडी, छिरिहाल्छु भनेर प्याट्टै छुने बित्तिकै झ्यारेर लागेको त मान्छे त यसरी हौ।
अनि फलामै फलाम फलामै फलाम हुन्छ त।
र त भनेको त अनि मान्छे चाहिँ ए सबै यस्तो क्या अब त्यो अरू पछाडिबाट मान्छेले खिचिरहेको छ भिडियो, ल मऱ्यो नि हौ, अब ढुङ्गाले हानिरहेको छ बिचरा, त्यो तार खुस्किहाल्छ कि भनेर होइन। खुस्किन्छ त तार कहाँ काल आएपछि। अनि हाम्रो गाउँको डाक्टर यो छैन भने यहाँको मान्छेहरू छिटै छिटै आउँछ, उता पर जान्छ त मुला बिचरा, संसार भ्याउँछ संसार एक्लैले हाम्रो डाक्टरले। यो चाहिँ थाहा कान्छ हो ट्याक्क। अब यहीँ हामी चाहिँ जङ्गलमा हो भने अब प्रेसर नापिन्छ, मेरो चाहिँ प्रेसर पनि नाप्नु छ, नापिदिन्छु भनिहाल्यो। कि हिँड्न त तलै जाउँ ल। के भएछ त्यो नानी? ए ल ठिक छ, म सम्झिरहेको थिएँ। म भीमाकोमा आएको, यहाँनिर भीमा बिरामी, भीमाको नानी सानो हाम्रो पनातिनी बिरामी भएर यहाँ डक्टर लिएर आएको छु। को हो यो बाथरुममा पानी उम्लेर पानी खेर गइरहेछ तेरो है? हँ, पानी जम्मै गइरहेछ त ऊ यहाँ उतापट्टि। कसलाई
ए बन्द गर है।
के भयो भनेको नानी?
ए नानी ज्वरो आएर
के थपिस् यहाँनिर त पुरा गरिस् जस्तो पर बनाइस्, के बनाइस् यहाँ?
हजुर किचन उतापट्टि मेसिन राख्ने
ए खतरा बनाइहाल्छ। के भयो पुकुलेलाई? ओ पुकुए,
बसिरहेको।
यो मेरो ठुलो हात्ती हो, यो सानो हात्ती हो।
अति चाहिँ नलाउनु ल।
के हात्ती? तँ हात्ती होइन?
डिस
हे हे कत्रो गाला पनि कत्रो। आम्बो कसले बाब्लु होइन
हाँस्नु हुँदैन अब 2-3 दिन छ।
बाब्लु कसले छोरीलाई कसले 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 कसले
ल ल लु लु होइन होइन लु।
केही नहालिकन खाउँला बहिनी।
हात्ती हो। भाइ भाइ छिटो भाइ तेरा ल गएको। अब यहाँबाट हामी डक्टरको साथमा म पनि लागेको, हाम्रो डक्टर भाइ र म चाहिँ हामी भीमा घरबाट अब हामी घर लाग्यौँ होइन त कान्छा?
हामी जाँदैछौँ उता
हामी अब उकालो जाँदैछौँ। तर भोलि भाइ त्यो अघि भनेको सबै चेक गरौँ ल।
ल गरौँ न आउनु।
ल अब चाहिँ यहाँ सिस्नु लिएर आएको छौँ, आज सिस्नु खाइन्छ अब भरे चाहिँ ट्याक्कसँगले अनि हुन्छ गजब। ल भाइहरूले सोतर पनि लगभग लगभग ल्याइसकेछ, अब छोप्न मात्रै बाँकी रहेछ थोरै थोरै, अलिअलि त होला। ट्याक्कसँगले छोपिहाल्छन् भन्ने लागेको छ। यस्तै छ। भैँसी त हो क्या सुमन? ओ है छैन, कता गएको? यहाँ फ्याक्ट्रीबाट ल्याएको चियाको स्याम्पलको नाम यहाँ आउँदाखेरि बिर्सिने यो मासला तँ जहिले
ब्याक। यो एसएफ, यो एचएफ,
फेरि हो त्यो के अरे
यो एचएफ,
भेट है फेरि
एसएफ,
ए एचएफ अरे एचएफ अँ
अनि यो एफओएफ ठुलो, अनि यो बिओपी,
अँ अँ अनि ओएफ चाहिँ खै त?
यो
अनि बिओपी चाहिँ त्यत्रो ठुलो हुन्छ?
हजुर यो ओएफ त होइन नि,
बिओपी चाहिँ कसरी त्यो र त्यो
यो चाहिँ ओएफ हो,
अनि बिओपी खै त
यो बिओपी झन्डै एसएफ जत्रै भएछ, खै उतैबाट त्यस्तै आएको।
त्यत्रो हुन्छ बिओपी? अनि त्यत्रो हुन्छ साइज?
यो ओएफ भइहाल्यो, अनि यो एचएफ एसएफ भइहाल्यो।
आज यसले काम पाएछ दुइटाको, त्यसको दाजुहरू। पानी किन खेर फ्यालेको तैँले? अहिले चाहिँ म छोरी चाहिँ नि भर्खर युकेबाट आएको, छोरी ज्वाइँ घरमा आइपुगेको रहेछ। अनफर्चुनेटली उनीहरूलाई चाहिँ मैले भेट्न सकिनँ होइन गाइज।
अब टाइटलै त्यही होला।
अब घरमा आइरहेको रहेछ, कुलरको हावा खाँदै बसिरहेको छ अरे।
आइया, यहाँ चाहिँ कुलर कुलर
त्यसले भाइले पठाइदियो अरे डकुमेन्ट सोसोत
त्यही भयो, त्यही भएर उता घुमाएको। आन्टी तर्सेर केही छैन, यहाँ भिडियो बनाउनु अङ्कलले भनेर।
उता घुमा, म बनाइदिन्छु नि त त्यसको थाहै नपाइकन, त्यही भएर यस्तो छ। छोरी ज्वाइँ चाहिँ घरमा आएको, अब आज भेट्नु पाएको छैन, पर्सिको दिन चाहिँ नि हामी भेट्छौँ guys.
भाइरस छिर्यो।
Jimmy is there. Hello Jimmy, Jimmy.
पर्सिको दिन आउनु होला जिमी।
Guys आजको लगभग लगभग सबै कामहरू सकिसकेको छ। सबै कामहरू सकेर चाहिँ म घरमा पनि आइसकिसकेँ होइन। अब ठ्याक्कै घरमा आएँ। अब आज चाहिँ खासमा ओ भान्जा, ओ भान्जा, पकाइयो? आम्मामा के हो यस्तो, सिस्नु पकाइयो। र आज चाहिँ हामी सिस्नु भनेको साथीभाइहरूलाई थाहा छ कि छैन? कुन सिस्नु भाइ हो?
खै
भाङ्रे, यसलाई भाङ्रे भन्छ होइन? भाङ्रे सिस्नु चाहिँ आज हामीले खाने प्लान गरिरहेको छौँ। पुरा फिर्के लाएर चाहिँ नि एकदमै आज चाहिँ
अलिकति सुक्दाखेरि सर्ट, अब यो अलिकति सुक्दाखेरि सर्ट।
हजुर सुक्छ, मजाले सुकोस् ल, पाकोस् ल, मजाले लतक्क हुनु पऱ्यो है। र यस्तो छ। अब आज सिस्नु खाने भयो चाहिँ आहा सबभन्दा फेभरेट हो मेरो। अब बत्ती छैन क्या हो? सो ल अब यस्तै छ होइन। अब हामी चाहिँ गाउँमा बसेपछि यस्तै त हुन्छ नि, के गर्ने कसो गर्ने कसो यस्तै त हुन्छ होइन। ए भाइ उयो ल्याएको छैन है भैँसी? ल ओके। सो अब चाहिँ यस्तै छ होइन। आज एउटा कमेन्ट आयो क्या, यस्तो यस्तो हात चाहिँ यसो यसो गरेर नबोल्नु भनेर, र आजबाट चाहिँ म यो हात यसो यसो गरेर नबोल्ने कोसिस गरिरहेको छु। र अब चाहिँ आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। थुजुछे, बाई बाई।